भनिन्छ, स्वास्थ्य नै जीवनको अमूल्य धन हो। त्यसैले हाम्रो स्वास्थ्य कति स्वस्थ छ भन्ने कुराले महत्त्व राख्दछ। यसैलाई मध्यनजर गर्दै आम नगरवासी तथा नागरिकहरू स्वस्थ रहन् भन्ने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले सार्वजनिक व्यायमशाला सुरु गरेको छ। करिब एक वर्ष अगाडिदेखि सुरु गरेको सो व्यायमशाला हालसम्म 13 स्थानमा खोलिएको र अझै सो कार्य जारी रहेको नगर प्रमुख सुनिल प्रजापति बताउनुहुन्छ।
सकेसम्म शारीरिक अभ्यास मानवको निम्ति एउटा अभिन्न अङ्ग कसरी बनाउने हाम्रो सोच थियो। हरेक नागरिकको खेलकुद भनेको शारीरिक व्यायाम भनेको अभिन्न अङ्ग होस्, त्यो सोचले हामी छलफल गर्दै जाने क्रममा अब टोल टोलमा यसरी शारीरिक व्यायाम गर्ने ठलो राख्दा कसो होला भन्ने खालको कुराहरू नगरवासीहरूबाट सुझाव पनि आयो र हामीले पनि छलफल गऱ्यौँ। त्यही आधारमा हामीले केही ठाउँमा पाइलट प्रोजेक्ट भन्छ नि, नमुनाको रूपमा केही ठाउँमा सुरुवात गऱ्यौँ, 5 ठाउँमा, आजभन्दा एक वर्षभन्दा अगाडि नै।
नगरवासी स्वस्थ रहन् भन्ने उद्देश्यले व्यायामशाला खोलेको र त्यसबाट सकारात्मक प्रतिक्रिया आएपछि थप सबै वडा सहित कलेजहरूमा पनि सो व्यायामशाला खोलेको नगर प्रमुखको भनाइ छ।
प्रतिक्रिया हेऱ्यौँ हामीले, हेर्दाखेरि चाहिँ हरेक दिन मान्छे धेरै आउने, अनि त्यो त एकदमै प्रभावकारी देखियो। त्यसपछि प्रत्येक वडामा राख्यौँ, 10वटै वडामा, अझै पनि त्यसले पुगेन। अब दोस्रो चरण भनेर हामीले कलेज कलेजमा राखेका छौँ, राखि नै सक्यौँ त्यो। अब फेरि सिद्ध पोखरीमा राख्यौँ। अरू 10-12 ठाउँको लागि अहिले पर्याप्त साधनहरू हामीसँग उपलब्ध छ। अहिले ठाउँ मिल्न साथ पाइक पर्ने ठाउँमा फेरि जडान गरिदिन्छ प्रत्येक वडामा, स्कुल कलेजमा पनि हामी राख्छौँ। त्यो अनुसार मुख्य कुरा भनेको नागरिकहरूलाई स्वस्थ बनाउनुको निम्ति।
व्यायामशालामा वाकिङ, साइक्लिङ, मङ्की जम्प लगायत अन्य शारीरिक अभ्यास गर्न चाहिने सामग्रीहरू छन्। व्यायामशालामा बिहान 5:30 बजेदेखि भिड लाग्छ। स्वस्थ रहन सहयोग पुगेसँगै शुल्क तिर्न नपर्ने भएका कारण नगरपालिकाका व्यायामशालामा सबै उमेर समूहका नागरिकहरू दिनहुँ भिड लागेको हो। नगरपालिकाले निशुल्क रूपमा खोलिएको यस व्यायामशालाप्रति स्थानीय नगरवासीहरू खुसी छन्।
एकदमै खुसी छु म त। छिटो खुसी भएछ एकदम।
धेरै ह्याप्पी छु नि, राम्रो छ, धेरै राम्रो गरेछ नगरपालिकाले। ठाउँ ठाउँमा छ, त्यहाँ वडामा पनि छ, उता पनि छ, यहाँ दुई तिनवटा छ।
धेरै खुसी लागिरहेछ बहिनी। है, के भन्नु अब, यस्तो राखिदियो झन् खुसी भयो, उहाँहरूले बनाइछ।
एकदम राम्रो राम्रो गरेको छ नि। पहिले यस्तो थिएन, वाकिङ मात्रै हुन्थ्यो।
दौडने घर जाने है।
साथै बिहान सडक पेटी छेउछाउ तथा खुल्ला चौरमा दौडेर नियमित व्यायाम गर्नुमा र व्यायामशालामा व्यायाम गर्नुमा धेरै फरक रहेको स्थानीय नगरवासीहरू बताउँछन्।
यहाँ अलिकति फरक छ, त्यहाँ अब साधारण भयो, यहाँ अलि हेभी चाहिँ नै भयो।
धेरै फरक हुन्छ नि, यहाँ भनेको अलिक वातावरण अर्को हुन्छ, त्यहाँ भने अर्कै हुन्छ। यहाँ अब सबैजना आउँछ नि, सर्वसाधारण आउने भयो, त्यहाँ अब आफै एक्लै जस्तो भयो, यहाँ सबैजना आउने भयो, सबैजनालाई सब तरी गर्नुपर्ने भयो।
त्यो भएन, अहिले पहिला मेरो हात दुखेर थेरापी गरेर पनि भएन, अनि मैले यो राखेर आइरहेको छु।
यसै गरी नगरपालिकाले नगरवासीलाई स्वास्थ्य सेवा प्रदान गर्न जनस्वास्थ्य सेवा केन्द्र पनि सञ्चालनमा ल्याएको छ। सो सेवा केन्द्र मार्फत नगरवासीलाई घर घरमै पुगेर स्वास्थ्य सेवा समेत दिँदै आएको छ।
हामीले जनस्वास्थ्य केन्द्र खोलिराखेका छौँ। अब दिन प्रतिदिन बिरामीहरूको चाप बढिराखेको छ। दैनिक 500 भन्दा बढीको त उपचार गर्छौँ हामी। हामीसँग 30 जनाभन्दा बढी डाक्टरहरू नै हुनुहुन्छ नगरपालिकाको। अनि घर घरमा नर्सहरू हामी पठाउने कार्यक्रम छ। प्रत्येक घरमा नर्स गएर सेवा दिने व्यवस्था सायद नेपालमा भक्तपुरै होला।
विभिन्न कारणले दिन प्रतिदिन बढ्दै गइरहेको नागरिकहरूको स्वास्थ्य समस्याप्रति संवेदनशील भई भक्तपुर नगरपालिकाले सञ्चालनमा ल्याएको सार्वजनिक व्यायामशाला जस्तो उदाहरणीय कार्यबाट देशका अन्य स्थानीय तहले पनि यस्तो कार्यका लागि अग्रसर भएमा आम नागरिकले प्रत्यक्ष रूपमा स्वास्थ्य लाभ पाउने कुरामा कुनै दुईमत छैन। नारी कोसिस टिभीका लागि सुनिता तामाङका साथमा निर्मला सापकोटा सञ्जेल, भक्तपुर।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।